हाई डार्लिङ भन्नुहुँदैछ नि मेरो पनि। हाई डार्लिङ किस भने होइन। ल हाम्रो चाहिँ दिदी बहिनी हो नि त, एकदम माया हुन्छ।
हो।
यहाँ धान यो चाहिँ हाम्रो गङ्गा दिदीज्यूले राख्नुभएको पुतली, धानको पुतली। र यहाँ मकैको जुत्ता पनि छ। यो कति देखाउनु तपाईँलाई, देखाउँदा देखाउँदा तपाईँलाई पनि बोरिङ भइसक्यो होला। के गर्नु तर आउने त देखिहाल्छु, देखेपछि देखाउनु मन परिहाल्छ। पानीकै कुरा गर्दाखेरि फेरि मेरो घरको साम्फङ राईज्यू आजबाट फेरि नयाँ अब होइन पानी ल्याउनको लागि कोका खोला जानुभएको छ है। आजबाट अब नयाँ फेरि योजना सुरु भनेपछि पानी, ए तपाईँले पानी लाएर रहेछ, आकाशभरि पनि पानी पर्न आँटिसक्यो हो। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्लिङ उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल, आज चाहिँ 25 गतेको दिन र 25 गतेको दिन चाहिँ म ट्याक्क अहिले चाहिँ श्रम सँस्कृति पार्क, त्यसै गरी ओसो पार्क यहाँ देख्न सक्नुहुन्छ। यहाँ आइसकेको छु भनेदेखि आज चाहिँ म फेरि तपाईँहरूलाई लिएर जाँदैछु पथमार्ग, एकदमै आरा धरान हुँदै हुँदै म तपाईँहरूलाई लिएर जाँदैछु। आउनुहोस् अब जाउँ हामी अगाडि बढौँ र आजको दिनमा थप कामहरू के के बढ्दैछ म तपाईँहरूलाई देखाउन गइरहेको छु, भन्दा पनि तपाईँहरूलाई लिएर जाँदैछु है। ल आउनुहोस्। आज पनि म फेरि एक्लै भएको छु अलिकति होइन, अब साथीहरू चाहिँ आउनु हुँदैछ। अनि आज फेरि मौसम एकदम शीतल छ नि त, त्यो भएको हुनाले गर्दाखेरि र त्यसो गरी यता पारी रक गार्डन हामी देख्न सक्छौँ, त्यहाँ पनि काम हुँदैछ। सचिव धरान समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डनमा काम भइ नै राखेको छ। त्यहाँ पनि भरे अब टाइम भएपछि रिपोर्टिङको लागि जाने नै छौँ। र आज चाहिँ म पहिला चाहिँ आरा धरान हुँदै पथमार्गतिर नै जाँदैछु हजुरहरूलाई लिएर। आजको दिनमा थप काम के के हुँदैछ त र एकदम अलिकति हिँड्नु भन्नुभएको छ कि डक्टरले, प्रेसर बढी छ नि त मेरो, त्यो भएको हुनाले पनि आज पहिला माथि नै हिँडेको क्या, एकदम प्रेसर बढेर खुट्टा दुखेर मर्ने बेला भएछ। र अहिले चाहिँ म ट्याक्क गेटमा आइसकेको छु। श्रम सँस्कृति पार्क प्रवेश गेटबाट चाहिँ सानो टिकट घरबाट चाहिँ म गुटुङटुङ लाएर अब छिर्दैछु। हाई मेरो डार्लिङ, हो मेरो डार्लिङ, हाई डार्लिङ भन्नुहुँदैछ नि मेरो पनि। हाई डार्लिङ किस भने होइन। ल हाम्रो चाहिँ दिदी बहिनी हो नि त, एकदम माया हुन्छ।
हो, एकदम लङ टाइममा भेट भएको, आफ्टर सो लङ टाइम।
है हो हो, हिजो हाम्रो प्रायः दिनै भेट हुन्छ यहाँ आउँदाखेरि होइन।
हिजो भेट भएको थिएन, हिजो भएको थिएन नि त होइन?
हिजो भयो कुराकानी भएन,
हिजो कसरी भेट भयो, कति बेला भेट भयो?
बेलुका हजुर हुनुहुन्थ्यो यहीँ, हामी यहाँ थियौँ होइन। यहाँ यो बाटोमा चाहिँ अब यस्तो यो के अरे के भन्छ यो, तपाईँ बिजी हुनुहुन्थ्यो, त्यही भएर हामीले चाहिँ बोलायौँ कि, तर मैले बोलाएँ high cease भनेको तपाईँ बोल्नै भएन नि, त्यही भएर चाहिँ डिस्टर्ब गर्नु हुँदैन नि त है, त्यही भएर So एकदमै
ए ए म बिजी भएर होला। Never mind, never mind. Selfie stick चाहिँ मन पर्यो है।
हो। र म चाहिँ
Who give you? Who give you? Who give you?
यो मैले आफै लिएको हो कि, आफै किनेको यो।
आफै कोही छैन दिनेवाला है।
मलाई त कसैले आजसम्म गिफ्टै दिएको छैन नै।
ल आह्वान गर्नु पर्यो अब चाहिँ हाम्रो उमा सिसलाई कसैले गिफ्ट दिनु होला।
म त अब यस्तो कि आउन पनि गर्दिनँ कि, सक्यो भने आफै किन्यो, सकिनँ भने अर्को आस गर्ने चलन छैन।
सरप्राइज। चुपचाप चुपचाप।
फेरि यो सोच्दै हो नि त होइन, पहिलाको पनि थियो, पहिलाको चाहिँ भाँचेर फेरि किनेको, यो पनि भाँचिनु भाँचिनु खोज्दैछ, भाँच्यो भने फेरि अर्को लिइहाल्नुपर्छ, भान्चोमा छुँदैछ, टेन्सन छैन होइन।
No no no.
सो जेस काम चलाऊ यसो। र आज चाहिँ म माथि पथमार्गतिर जाँदैछु र यहाँ सिससँग कुरा थोरै भयो, एकदम हाम्रो राम्रो सिस हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ, त्यही भएर उहाँसँग चाहिँ हामी खुसी लाग्छ। सो तपाईँसँग टाइम भने भरे हामी कुरा गर्नेछौँ है। अब फेरि यता आउनुभयो नि त अब टिकट लिनको लागि।
Okay,
सो ओके बाई।
bye.
र अब म जाँदैछु, तपाईँहरूलाई लिएर जाँदैछु कहाँ भन्दाखेरि पथमार्ग। म जाँदैछु र मेरो दर्शकबिनहरूलाई लिएर जाँदैछु कि, मेरो दर्शकहरूलाई माथिसम्म लिएर जान्छु कि के के काम थप हुँदैछ होइन।
दर्शकहरूलाई हाम्रै भाइरल भयो।
हो त। अनि उहाँहरू पनि अब हो नि त, म गएपछि उहाँहरू अब पछि पछि आउनुहुन्छ, हेरिदिनुहुन्छ होइन, त्यो भएको हुनाले गर्दा पनि लिएर जाँदैछु। यहाँ धान यो चाहिँ हाम्रो गङ्गा दिदीज्यूले राख्नुभएको पुतली, धानको पुतली। र यहाँ मकैको जुत्ता पनि छ। यो कति देखाउनु तपाईँलाई, देखाउँदा देखाउँदा तपाईँलाई पनि बोरिङ भइसक्यो होला। के गर्नु तर आउने त देखिहाल्छु, देखेपछि देखाउनु मन परिहाल्छ। र अब म गएँ यत्तेरिका, अब अलिकति आज पनि यस्तो हिँडिन्छ कि आम्मामामा खतरा हिँडिन्छ। र अब चाहिँ हामी गुटुङटुङ लगाएर जाँदैछौँ। यहाँ चाहिँ आएर धरान गएर घुमेर फर्किनु हुँदैछ हाम्रो पाहुनाहरू।
ओके।
र त्यसै गरी यहाँ चाहिँ चौतारी, यो श्रम चौतारीमा चाहिँ धमाधमी काम फेरि थप हुँदैछ। यहाँ थप काम फेरि यो चाहिँ अलिकति अस्ति चाहिँ यो वाल होचो भएर थप गर्नुहुँदैछ। यहाँ हामी देख्न सक्छौँ हाम्रो दाइ भाइहरूले काम गरिरहनु भएको छ। अहिले चाहिँ गजबको देखियो। ल यसरी जे होस् रमाइलो काम हाम्रो धरानमा हिजो आज एकदम धेरैभन्दा धेरै विकास हुँदैछ होइन भाइ? रमाइलोसँग काम हुँदैछ है। धमाधमी म यहीँ जोडिनु पऱ्यो। पहिला नम्बरमा चाहिँ अब यो पहिल्यै अलिकति तपाईँहरूले होइन वाल उचाइ उठाएको भए त अलिक राम्रो हुन्थ्यो होइन?
होइन, यो किनभने अब यो हामीहरूले जमिनको यो लेभल चाहिँ होइन, लेभल अब हेरिएको थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ अब यता अब डाउन छ, यता उच्च छ जमिनको सतह।
ए
अब जमिनको सतहको लेभल हेरेको थियो भने चाहिँ हामीहरूलाई एकुरेट थाहा हुन्थ्यो होइन।
हो हो पक्कै पक्कै।
अब यो जमिनको सतहको लेभल हामीहरूले हेरेको थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब हेर्दै जाँदाखेरि लेभल हेर्दै जाँदाखेरि उठाउनु पर्ने अवस्था भएको कारणले गर्दा
ओहो हो थप है। र त्यसै गरी अब यो चाहिँ कति अहिले चाहिँ उठाइएको छ? पहिला कति उठाउनु भएको थियो र अहिले कति फुट?
भन्नाले हामीहरूले त त्यहाँनिर त हामीहरूले त्यो त जमिन लेभल भन्दा पनि डाउनै छौँ होइन, गर्दाखेरि पनि अब त्यो हिसाबले गर्दाखेरि यति उठ्यो तपाईँको त्यो हिसाबले।
ओ ओ ओ ओ ओ ए यति है। र यो साइडमा के परतिर पनि उठाउनु पर्ने हुन्छ?
अब यो साइडबाट अब उठाउँदै लाँदाखेरि अब यता तलतिर पनि थप्ने अवस्था चाहिँ हुन्छ, थप्नै पर्छ।
ए
नभए तपाईँको 2.5 फुट जति चाहिँ अल्गो हुन्छ, धेरै अल्गो हुन्छ, उठाउनु पर्छ।
ए ए ए भनेपछि तल्लो साइड, तल्लो साइडमा पनि उठाउनु पर्यो है।
यता तल्लोपट्टि पनि मिलाउँदै जानुपर्ने अवस्था हुन्छ।
ओहो गजबको रहेछ। भनेपछि जे होस् तपाईँहरूलाई काम थप फेरि होइन भयो।
फेरि भन्दा पनि अब यो भनौँ न जमिनको सतहले गर्दाखेरि चाहिँ
ओ पक्कै ओ पर्ने आवश्यक भयो।
गर्नुपर्ने अवस्था
र लगभग अब यो त हिजो कि अस्तिको दिनबाट थाल्नुभयो, कति छिटो ल्याइसक्नु भएछ?
यो 1-2 दिन हुँदैछ, 2 दिन जति भयो भनौँ न।
तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ होइन यहाँ काम गर्ने?
हजुर, दुईजना मात्र छौँ हामी,
दुईजनाले जस काम साह्रै छिटो गर्नुहुन्छ है।
होइन हो गर्नै पर्यो।
यो आरा धरानतिर पनि भ्याइरहनु भएको छ है, यता पनि भ्याइरहनु भएको छ, जे होस् खुसी लाग्छ।
हजुर, आरा धरानतिर त अब सिद्धियो भनौँ न, त्यो सक्यो।
सक्यो त्यो त नि, अब रङ लाउने काम मात्रै बाँकी छ नि।
हजुर, त्यहाँ अलि रङ लाग्ने काम छ होला।
पक्कै। र त्यसै गरी फेरि हिजो र आज चाहिँ मौसमले पनि एकदम साथ दिएको छ, एकदम शीतल है।
हजुर, शीतल पनि छ, पानी सायद आउँछ होला। पानी आयो भने जे होस् पानीको चाहिँ अलिकति समस्या हल होला कि जस्तो लागिरहेको छ।
अलिकति हो पक्कै पनि। अब फेरि पानीकै कुरा गर्दाखेरि फेरि मेरो घरको साम्पाङ राईज्यू आजबाट फेरि नयाँ अब होइन पानी ल्याउनको लागि कोका खोला जानुभएको छ है।
हजुर हजुर
आजबाट अब नयाँ फेरि योजना सुरु।
हजुर,
भनेपछि पानी चाहिँ अब जस धरानमा अलिकति जति अहिले अहङ्कार भइरहेको छ भनेदेखि अब हुँदैन, धेरै अब पानीको राहत मिल्नेछ अर्को पनि थप हुँदाखेरि।
हुँदैन नि, किनभने अब होइन नि, पहिले तपाईँको पहिलेको अवस्था हेर्दाखेरि त धेरै ऊ भएको छ नि।
हो
अब पहिलेको अवस्था हेर्दाखेरि त ट्याङ्करै ट्याङ्करमा अब किनेर खाने अवस्था थियो।
हो हो पक्कै
अहिले त धरानमा त्यति ट्याङ्करहरूबाट पानी बिक्री भएको भन्ने कुराहरू देखेको पनि छैन नि त।
हो हो पक्कै एकदम एकदम
पहिले त अब एकदम जब तपाईँको सुखायाम सुरु भएपछि त तपाईँको ट्याङ्कर त अब पानी के हुन्थ्यो नि त, अहिले त त्यति साह्रो देखिएको छैन नि त, देखिएको छैन।
हो हो नि। भनेपछि अहिले त ट्याङ्कर त्यसरी हिँडेको हामीले देखेको पनि छैनौँ। कोही कोही ठाउँमा चाहिँ ट्याङ्करले बारिरहेको छ।
हजुर हजुर
अस्ति धरान कति 10मा बार्नुभयो हाम्रो किराँत राई याखाका अध्यक्षले बार्नु हुँदै थियो उहाँ अध्यक्षज्यूले।
हजुर हजुर
र फेरि अस्ति उतिर पनि बार्नुभयो। जे होस् कोही कोही ठाउँमा अभाव भएको छ, भएको ठाउँमा र पनि त्यसरी भए पनि पानी वितरण गरि नै रहनु भएछ।
हजुर
जे होस् त्यति धेरै अहङ्कार चाहिँ छैन, अलिकति मान्छेले नबुझेर चाहिँ अलिकति धेरै अलिक भएको होला है।
हजुर, छैन छैन, होइन। त्यो त अब त्यो अलिकति अब यस्तो क्या, अब मान्छेलाई अब जति दियो क्या त्योभन्दा बढी क्या लिने कोसिस मात्र गर्छन् होइन।
हो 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 हो
किनभने मैले पनि केही कुरो दिनुपर्छ भन्ने कुरोतिर चाहिँ जानु पनि पर्छ क्या।
हो पक्कै पक्कै
त्यो भयो भने चाहिँ सबै कुरो अब असम्भव छैन, सम्भवै हुन्छ।
हो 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 पक्कै।
र अब बुझ्नु पर्यो त्यसरी, किनभने
अब आकाशबाट पानी परेको छैन है।
हजुर
आमामामा यो पालि त पानी भन्दा पटक्कै परेको छैन नि त, त्यो भएको हुनाले गर्दा पनि अलिकति समस्या हो, सुक्खा भएको हो।
छैन नि अब सुक्खा अलिकति अब सुक्खा भएको हो, त्यसले गर्दाखेरि अब चाहिँ लगभग होइन पर्छ।
अब चाहिँ पानी पर्ला पर्ला जस्तो, अब पऱ्यो भने चाहिँ यो पानी निकै पर्छ जस्तो छ है।
किनभने हजुर पाहाडतिर अब मूल फुटिहाल्थ्यो, किनभने अब लगभग आज निकै चिसो चिसो छ मासतिर, अब पक्कै पनि होइन, अब पानी परेर नै अब यो चिसो आएको हो।
मूल फुट्छ होला, मूल फुटेपछि त पानी त प्रशस्तै, झनै चिसो होला। चिसो भएको हो हो
त्यसले गर्दा माथि अब मन बढेपछि त आइहाल्छ नि अटोमेटिक।
आहा, अनि त गुटुङ पानी त अब पानी भनेको खालि अब एक महिना हो, एक महिनादेखि त त्यहाँ चाहिँ पानी त प्रशस्त भइ नै हाल्छ होइन।
अब किनभने यता त पानी त तपाईँको प्रशस्तै भइहाल्छ। अब लगभग आज मौसमले देखाउन थालिसकिहालेको छ, लगभग अब पानीको चाहिँ अब समस्या हल हुन्छ।
हो हो, पक्कै पक्कै। हो हो हो
किनभने यतिकैमा अब होइन माथितिर अब पक्कै पानी आउँदैछ, अब माथितिर आएपछि अलिअलि खसाइ नै हाल्छ, गरेपछि यता पनि अलिअलि आउँछ, गर्दै गर्दा हल हुन्छ।
हो हो हो, एकदम एकदम। हो, पक्कै।
अब त बर्खा पनि हो।
अब त बर्खा पनि सुरु भयो नि त।
हजुर, बर्खा पनि हो।
हो,
अब वैशाख अब अन्तिम हुन लाग्यो, अब त्यसले गर्दा पानी त अटोमेटिक आइहाल्छ, बर्खामा त आइ नै हाल्छ।
अँ वैशाख आज 25 गते। हो हो हो, एकदम। वैशाख जेठ असारबाट, असार त मूल पानी झेलो झेलो।
छेलो छेलो त्यो त अब कहाँ रोक्ने हो।
अब एक महिना भने 15 दिन जति पानीको समस्या धरानमा भनेको है।
हजुर हजुर हजुर, त्यहाँदेखि त पानीको त
त्यहाँपछि त पानी त आकाशबाट त्यत्तिकै, धरतीबाट त्यत्तिकै है।
हजुर त्यो त छेला बेला भइहाल्छ नि तपाईँको।
ओहो, पानी पानी रेलो छेलो हुन्छ। त्यतिखेर चाहिँ पानी एक कुरो आउँछ दुईतिरैबाट।
हजुर,
सो अहिले चाहिँ अलिअलि अब अभाव छ, त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ अब म्यानेज गर्नु पर्यो होइन।
अभाव छ, त्यो अब म्यानेज गर्नुपर्छ, म्यानेज गर्नुपर्छ। अब आखिरी खानै नपाएर प्याक प्याकी भएर त मरेको छैन नि मान्छे।
पानी आएन भन्ने गर्नु मरे छैन हो।
त्यो भयो भने त अब चाहिँ अनि नारा जुलुस गर्नु पनि सुहाउँछ त।
अनि पो हो हो, त्यो त छैन।
त्यो अहिले त अब खाना ओर्न त पुगिरहेको छ नि त, पुगिरहेको छ नि।
खानालाई त मजाले पुगिरहेछ नि होइन। अनि र पनि अलिकति अब धेरै नै मान्छेले अलिकति इस्यु
अब त्यो इस्यु भनौँ न, अब यसो गर्नु खोजेको हो, अब त्यो गरेर केही फाइदा छैन र अब राम्रो कामपट्टि लाग्नुपर्छ, त्यति नै।
हो हो, पक्कै पनि। हो पक्कै। र त्यसै गरी अब यहाँ हामी अहिले यो श्रम चौतारीमै छौँ है। यसको धमाधमी निर्माण हुँदैछ लगभग लगभग।
हजुर हजुर
अब यो यसको वाल भनेको यही यत्तिकै होला होइन, उचाइ यही रेसियामा गएपछि टक्क उहाँ पनि अलिकति पर पर पनि थप्दै जानुपर्ने रहेछ।
हजुर, यही रेसियोमा उचाइ यही रेसियो।
भनेपछि लगभग लगभग यहाँको काम चाहिँ यो कहिलेसम्ममा चाहिँ अब सकिने
हजुर, अब त्यस्तो अवस्था देखिन्छ। अब यो अलिकति हामीहरूलाई अब यो वाल चाहिँ हामीहरू अब होइन यही हिसाबले अब दुई चारचोटि चाहिँ सार्नै पर्छ होइन।
जानकारी? हजुर। ओहो है, हो हो, ए ए त्यही भएर चाहिँ
यो हाम्रो यो मेन चाहिँ फर्माहरू छैन क्या, त्यसले गर्दाखेरि फर्मा पनि छैन, प्लस अब सेटिङ गर्दा ओर्दा दुईजना मात्र छौँ, टाइमिङ हाम्रो ठ्याक्क, अनि मसला ल्याउने ढुङ्गा ओसार्ने गर्दा दुईजनाले भ्याइ नभ्याइ ठ्याक्क एउटा चाहिँ अनि म्यानेज त्यति भएको छ।
हो। ओहो हो, अँ अह भइ नभई अँ, र ठिकै पनि भएको छ।
त्यसले गर्दाखेरि अब दुई चार दिन चाहिँ लाग्छ होला यसलाई सक्नलाई।
अह अह अह
अनि अरू त छोटो छ, खासै त्यति अब परेन।
हो, खासै परेन, मेन भनेको यो मात्रै पर्यो।
मेन अब मेन ठुलो भनेको यही हो, अरू त खासै टाइम लाग्दैन, यसलाई दुई चार दिन लाग्छ।
हो हो हो, अह अह है,
त्यहाँदेखि अरू त अब छोटो, खासै यो जति हाइट पनि उठ्दैन, अलिअलि उठाउने थोरै थोरै उठ्छ, खासै टाइम लाग्दैन।
ओहो, थोरै थोरै। हो हो, यो चाहिँ अलिकति बगेको हुनाले गर्दाखेरि अलिकति होइन उठाउनु परेछ।
हजुर हजुर हजुर
सो एकदम खुसी लाग्यो आज कुराकानी भयो तपाईँसँग छोटो मिठो आउँदा आउँदै र कामहरू अगाडि बढी नै रहेको छैन।
हजुर
तपाईँहरू दुईजना मात्रै खट्नु भएको छ, किन अरू चाहिँ अलिकति के खटाउँदा भने?
हजुर, बढिरहेको। हजुर, दुईजना होइन, एकजना मामा हुनुहुन्छ कि, मामा मासतिर आरा धरानतिर उहाँ रोजन सरले उतैतिर, उहाँ पनि अब टाक्रा टुक्रे कामहरू, खास चाहिँ हामीहरू तिनजना हो।
ए ओ ए
अनि मामा उता आरा धरानतिर अब त्यहाँ पनि अब गरिरहनु भएको छ, त्यसले गर्दा अब एक दुई दिनमा फेरि जोडिन्छौँ हामीहरू तिनजना चाहिँ हुन्छ।
अँ ओ ए ए तिनजना है।
हजुर,
भनेपछि यहाँ चाहिँ तपाईँहरूको अब यहाँ श्रम चाहिँ गर्नु नमिलेको हुनाले गर्दाखेरि तपाईँहरू मिस्त्रीको मात्रै यहाँ काम भएको हुनाले होइन, तिनजना मात्रै।
होइन होइन, श्रम गर्नु मिलिहाल्छ नि, हामीहरूसँग आएर गर्दाखेरि त्यो त मिलिहाल्छ नि, मिलिहाल्छ नि, किन हामीहरूले त त्यो त मजाले मिल्छ नि, किनभने अब त्यो त अब होइन भइहाल्छ नि त्यो त।
ए हो, ओहो है, भनेपछि मिल्छ। ए ओ मजाले यसो ढुङ्गा सुङ्गा बोकिदिने, यसो त्यो बालु सालु मसलाहरू उ गर्दा हुन्छ भने चाहिँ है। म चाहिँ यसो हेर्दाखेरि क्या।
आइदियो भने त हामीहरू त्यो त किनभने होइन, हामीहरू त welcome छ नि, किनभने उहाँहरू आउनुभयो भने त हामीहरू झन् खुसी छौँ नि।
ओ ओ ओ ओ पक्कै।
हामीहरूले पनि धेरै नगरे होइन, 20% त हामीहरूले पनि श्रमदानै गरेको छौँ।
ओ ओ ओ एकदम एकदम गर्नुभएको छ।
अब किनभने अब पैसामा गरे पनि अब 20-25% त हामीहरूले पनि छुट्टै गरेको छौँ, किनभने अब धेरै गर्न नसके पनि।
हो हो एकदम है। नसके पनि अब
र अब किन श्रमदान गर्नेहरू आएर सहयोग गरिदिनु भयो भने झन् छिटो पनि हुन्छ, हामीहरूलाई खुसी पनि, किनभने त्यो हो हामीहरूले त त्यो होइन, किनभने आउनु सक्नुहुन्छ।
आहा, झनै छिटो पनि हुने है। हो अँ अँ जस्तै मलाई चाहिँ अब यहाँ चाहिँ अलिकति मिस्त्रीको मात्रै काम भएको हुनाले हो कि श्रमदाताहरू चाहिँ यता नदेखेको भन्ने लागेको मलाई चाहिँ, वास्तवमा होइन रहेछ होइन।
होइन ए होइन नि, होइन होइन, किनभने उहाँहरू आउनु भने थुप्रै काम छ नि, किनभने यहाँहरू ढुङ्गा भेला पारेर दिनु सक्नुहुन्छ हामीहरूलाई, मसला इधर उधर यहाँ धेरै छ नि काम,
ओहो हो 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 तर नै श्रमदाताजीहरू आउनु भएको छैन, अलिकति उहाँहरूलाई के थाहा नभएर हो कि?
आउनु भएको छैन। खोइ अब त्यो पनि हुनसक्छ।
पहिला पहिला त यसरी यो घुम्न आउने होइन पाहुनाहरूले पनि यसो एउटा ढुङ्गा बोकिदिने, एउटा ढुङ्गा यता दिने गर्नुहुन्थ्यो।
होइन, त्यसो त गरिदिँदै हुनुहुन्छ।
ए अहिले पनि गर्नुहुँदैछ?
अघि पनि उहाँ कहाँबाट आउनुभएको थियो, तेह्रथुम भन्नुहुन्थ्यो उहाँको चाहिँ अब होइन बडीहरू आउनुभएको थियो, यहाँबाट मसलाहरू बेल्चामा ल्याएर ल है गरिराखेर चाहिँ अब भनेर चाहिँ उहाँहरूले गरेर जानुभयो, आउनुहुन्छ।
ए आहा आहा हजुर ए ए जस गर्नेले गरिदिइराख्नु भएको छ एकदम एकदम।
गर्ने अब धेरै समय दिनु नसके पनि थोरै समय हो नि, यसो आएर चाहिँ ल है भनेर चाहिँ जाँदै हुनुहुन्छ।
हो थोरै थोरै भए पनि हो सो खुसी लाग्यो एकदम।
हजुर
सो एकदमै खुसी लाग्यो, कुराकानी छोटो मिठो भयो।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद दिँदै र फेरि पनि हामी टाइम मिलेछ भने जोडिनेछौँ।
हुन्छ, हवस् हवस्।
हस् हस्, धन्यवाद। र दर्शक पनि अहिले चाहिँ हामी हाम्रो दाइज्यूसँग चाहिँ कुराकानी भयो र मैले चाहिँ अब कुराकानी छोटो मिठो गरेँ। र अब म चाहिँ खासमा चाहिँ माथि पथमार्गतिर हिँडेको हो। खासमा चाहिँ अब यहाँ काम गरेर देखेर चाहिँ अलिकति कुराकानी भयो भयो। अनि यहाँ हाम्रो कान्छा भाइ ऊ फेरि गुटुङटुङ लाएर ऊ पनि आउँदैछ होइन, मसला लिएर चाहिँ आउँदैछ। यसरी सबैजना काम गर्दैछ। अनि म त्यहाँ भएको हुनाले मैले पो अर्काएँ जस्तो लागेर मेरो पालो काम हुँदैछ। सो खुसी लाग्यो एकदमै। हाम्रो भाइहरू एकदमै मजाले काम गर्नुहुन्छ। दुईजना मात्रै हुनुहुन्छ उहाँहरू, देखिन्छ हामीलाई है, मजाले काम गरिरहनु भएको छ र एकदम मेहनतीहरू हुनुहुन्छ दुईजना। सो अब यो श्रम चौतारी सकेसम्म चाहिँ छिट्टै निर्माण हुनेछ। र अब चाहिँ हामी अगाडि लाग्यौँ गुटुङटुङ आरा धरानसम्म चाहिँ म जाँदै पथमार्गमा फेरि अर्को भिडियोमा तपाईँहरूले पक्कै देख्नुहुनेछ। यो चाहिँ अब यतिमै सायद इन हुन्छ होला, किनभनेदेखि अब लामो भइसक्यो नि त, लामो भयो भने फेरि तपाईँहरूलाई पनि हेर्नु मजा हुँदैन नि त होइन। त्यही भएर छोटो छोटो। ओहो दाइ हजुर नमस्कार, के हो आज त तपाईँ पानी लाउँदै? ए तपाईँले पानी लाएर रहेछ, आकाशभरि पनि पानी पर्न आँटिसक्यो। हो पानी आज चाहिँ पर्न आँट्यो। हो सघाउनुपर्छ। अनि हाम्रो नगर प्रहरी दाई हुनुहुन्छ क्या, माथि चाहिँ पानी लाउनु सघाउनु हुँदो रहेछ उहाँले चाहिँ बहिनीलाई। र अब म चाहिँ माथि नै जाँदैछु पथमार्ग, तर नि पानी पो पर्नु सुरु भयो क्या। अब माथि जाँदा त पानीले त फेरि खतरा भिजाउँछ होला जस्तो पो लाग्यो त, के पो गर्ने होला है, जाउँ कि नजाउँ भन्ने कुरो भयो। तर नि म जान्छु, केही छैन, जानै पर्ने हुन्छ। छाता पनि बोक्नु भुलेछु। ठिक छ, माथि एउटा सानो गोठ हाम्रो मेरो घरको सम्पाङ राईज्यूले बनाउनु भएको छ, त्यही गोठमा बस्ने हो, केही छैन। र अब हामी उहाँ हाम्रो श्रम चौतारीमा काम गर्नुहुने दाईहरूसँग पनि छोटो मिठो कुराकानी भइहाल्यो, दाई भाइहरूसँग होइन। अब त्यहाँ पछिबाट चाहिँ गुटुङटुङ लाएर चाहिँ आरा धरानमा पो म त आइपुगिसकेको छु। हेर्नुहोस् त, ओ my God, ओहो हेर्दा हेर्दै आरा धरानमा आइसकेको छु। ओहो, र अहिले पनि आरा धरानमा घुम्न आउने दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ। र भिडियो चाहिँ एकदमै हल्लिरहेको होला, किनभने म हिँडिरहेको नि त। ओ आरा धरान ओ गलियो अब, किनभने अलिक हिँडाइ छिटै छ नि त, त्यही भएर पनि। र मौसम आज एकदमै राम्रो छ, शीतल। यो माथि मेरो घरको सम्पाङ दाइजूको गीत बजिरहेछ फेरि, एकदम रमाइलो के यो ठाउँ। र अब हामी जाँदैछौँ गुटुङटुङ लाएर। ल बाटो खोलिसक्नु भएछ यहाँ। लता मामाज्यू नमस्कार। उहाँ इन्टरभ्यूमा हुनुहुन्छ उहाँ, सेवा धमाधमी उहाँले चाहिँ इन्टरभ्यू दिइराख्नु भएको छ कि म पनि उहाँसँग कुराकानी गर्नेछु। र ओ my God, अब आइपुग्यो हामी यहाँ। यो एकदम बाटो फाइनली भइसकेको छ।
यो बहिनीलाई त म सुगर आउँछु।
ल आहा,
रोजिना नानी आउने भयो।
र यो बाटो खुलिसकेको छ। अब चाहिँ म झरेँ। अह कार्पेट, रातो कार्पेट भनेर मिल्दैन होइन, यो चाहिँ टाइल हो। र यसरी चाहिँ ओहो आइपुग्यो, गुटुटुङ लाएर पानी पर्न आँटिसक्यो। सो दर्शकबिन कस्तो लाग्यो? हाई सानो, ओ सानो सानो नानीहरू, हाई, तपाईँको नाम के हो? ओ बहिनीलाई झन्डै लडाइदिनु भयो। हाई भन्दा त मान्छेले त बहिनीले छोडिदिएको।
पानी खाने?
पानी खान्छु ल। सो ठिक छ दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु।
नानी।
हस्त नमस्कार।